सञ्चारको सम्प्रेषणबाटै विकासको लक्ष्य हासिल गर्ने उद्देश्य लिएर स्थापना भएको नेपाल टेलिभिजनले प्रसारणको 41 वर्षमा आम नागरिकको अपेक्षा पूरा गर्दै उच्च नैतिक जिम्मेवारी र व्यावसायिक कुशलतासहित समाचार र कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। 2041 माघ 17 गते परियोजनाका रूपमा स्थापना भए लगत्तैदेखि राष्ट्रिय प्रसारण संस्थाका रूपमा राज्य र नागरिकबीच सेतुको भूमिका निर्वाह गर्दै आइरहेको नेपाल टेलिभिजनले प्रसारणको 4 दशक लामो इतिहासमा विश्वव्यापी पहुँचका 5वटा च्यानलसँगै यसै वर्षबाट बेग्लै अङ्ग्रेजी च्यानल एनटिभी वर्ल्ड पनि सञ्चालनमा ल्याएको छ। बहुलता र विविधतालाई आत्मसात गर्दै प्रसारण भइरहेका यी 6वटै च्यानलहरूले नेपाली जनजीवन, भाषा, संस्कृति र परम्परालाई जीवन्त मात्रै बनाइरहेका छैनन्, राज्यको मूल धारमा आउन नसकिरहेका जात जाति, समुदाय र भूगोलका यथार्थ आवाज र सीमान्तका स्वरलाई मूल धारमा ल्याइरहेका छन्। भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक विपदको समयमा होस् वा राजनीतिक उतार चढावका समयमा नै किन नहोस्, सही सूचना र जनचेतनाका माध्यमबाट नागरिकको जीवन रक्षाका लागि नेपाल टेलिभिजनले निर्वाह गरेको भूमिका अविस्मरणीय छ। नेपालमा 2040 सालपछिको विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तनको साक्षी रहेको नेपाल टेलिभिजनले समयको मागसँगै आफ्ना नीति र प्रविधिलाई आत्मसात गर्दै नीति र अभ्यासमा रूपान्तरित गर्दै आएको छ। स्थापना कालदेखि राज्यको टेलिभिजनको रूपमा रहँदै आएको नेपाल टेलिभिजन 2081 कार्तिक 23 गतेबाट सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएसँगै सरकारको सहयोगी र नागरिक केन्द्रित भएको छ। सार्वजनिक सेवा प्रसारणका रूपमा राष्ट्रिय हित र एकता, बहुलता र विविधता, सर्वव्यापकता र नवीनता, सुशासन र समृद्धि, जनउत्तरदायी र जवाफदेहितासँगै लोकतन्त्र र नागरिक अधिकारप्रति थप प्रतिबद्ध हुने प्रणसहित अघि बढिरहेको छ। पीएसबीका रूपमा प्रसारणका मुख्य 3 क्षेत्र र 3 प्राथमिकतालाई आत्मसात गर्दै नेपाल टेलिभिजनले आफ्ना कार्ययोजना तय गरिरहेको छ।
नागरिकलाई केन्द्रबिन्दुमा राखेर नागरिक पहिलोको नारासहित सार्वजनिक सेवा प्रसारणका अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकता यी दुईटै कुरालाई आत्मसात गरेर रूपान्तरणको प्रक्रियामा हामी छौँ। बजारको प्रभाव र सरकारको दबाब दुईटैबाट मुक्त भएर नागरिकको सेवामा लाग्ने गरी हामी अगाडि बढेका छौँ। यो गर्दाखेरि हाम्रा कतिपय सीमितताहरू छन्, स्रोत साधनका सीमितताहरू छन्, हाम्रो जनशक्तिको चाहिँ दक्षता क्षमता विकासका सन्दर्भमा पनि कति सीमितताहरू छन्, कति अरू सेवा सुविधाका विषयहरूमा छन्। यी सबै कुराहरूले हामीलाई यसको आर्थिक कोष कस्तो हुने, कसरी सञ्चालन गर्ने भन्नेका कानुनी स्पष्टता नहुँदाका कतिपय सीमाहरू पनि छन्। यी सबैलाई मिलाउँदै हामी वास्तविक रूपमा विश्व इतिहासमा झन्डै एक शताब्दी लामो अभ्यास भइसकेको सार्वजनिक सेवा प्रसारणको नेपाली अभ्यासलाई अगाडि बढाउने प्रक्रियामा छौँ।
विश्वमा सार्वजनिक सेवा प्रसारणले करिब एक शताब्दी लामो इतिहास रहेको पृष्ठभूमिमा नेपालको प्रसारण इतिहासमा भने पीएसबीको नयाँ अध्याय भर्खरै सुरु भएको छ। 41 वर्ष लामो विरासतलाई जोगाउँदै पीएसबीको संस्थागत संरचनामा जोडिएको रेडियो नेपाल समेतलाई साथमा लिएर अघि बढ्दा रूपान्तरणको मर्म अनुरूप अघि बढ्ने अवसर र चुनौती नेपाल टेलिभिजन सामु आएका छन्। भइरहेका प्रविधिको पूर्ण उपयोगसँगै नवीनतम प्रविधिहरूको प्रयोगबाट सबै नेपाली जन र सबै नेपाली मनमा पुग्ने टेलिभिजन बन्ने दृष्टिकोण राखिएको छ। पीएसबी रूपान्तरणको एक वर्ष प्रशासनिक व्यवस्थापनमा जुटेको व्यवस्थापनले सार्वजनिक सेवा प्रसारणको पूर्ण कार्यान्वयनलाई लक्ष्य गरेर काम गरिरहेको छ।
हाम्रो उद्देश्य भनेको कसैले पनि हाम्रो सेवाबाट वञ्चित हुनु नपरोस्, हामी दूरदराजका ठाउँमा पनि त्यो हामी पुग्न सकौँ र विश्वभरि हामीलाई हेर्न सकौँ। र अहिले पछिल्लो समय जुन हामीले एनटिभी वर्ल्डलाई पनि आत्मसात गरेर Nepal perspective to the world भनेर जुन इङ्ग्लिस भर्सनमा हामीले प्रोग्राम सुरु गरेका छौँ, च्यानलको रूपमा अगाडि बढाएका छौँ। कन्टेन्टलाई बढी प्रभावकारी ढङ्गले प्रसारण गर्न र अनुभूत गराउन र हरेक कुनामा पुग्न प्रविधिको निकै महत्त्वपूर्ण छ। प्रविधिलाई साथसाथै हामी लिएर जाने हाम्रो प्रण छ।
दक्ष जनशक्ति, विषयवस्तुको छनौट र प्रस्तुतिमा उच्च व्यावसायिकता अनि प्रसारणमा अत्याधुनिक एचडी प्रविधिको प्रयोगले नेपाल टेलिभिजन र यसका च्यानलहरूलाई अब्बल बनाइरहेको छ। नेपाल टेलिभिजनले दूर दराजका नागरिकलाई जोड्दै विभिन्न जात जाति, भाषाभाषी र समुदायको प्रतिनिधित्व र सरोकार सम्बोधन हुने गरी दैनिक 7 भाषामा समावेशी समेत गरी 11 भाषामा समाचार, 10 भाषामा साप्ताहिक कार्यक्रम प्रसारण गर्दै आइरहेको छ। देशको सबै भूगोल र जनसङ्ख्यामा प्रसारणको सर्वसुलभ पहुँच पुर्याउँदै जनसरोकारका विषयहरूमा पावर अफ the powerless, शक्तिहीनका शक्ति बन्दै समृद्ध मुलुक बनाउने राष्ट्रिय लक्ष्य प्राप्तिमा सरकारको सहयात्री बन्दै सार्वजनिक सेवा प्रसारणको व्यावसायिक जिम्मेवारी र उत्तरदायित्व 42औं वर्ष प्रवेशमा नेपाल टेलिभिजनले थप सशक्त रूपमा पूरा गर्ने प्रण व्यक्त गरेको छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।